नमस्कार, कान्तिपुर डायरीमा किरण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। लोकतान्त्रिक गठबन्धनमा आबद्ध संघीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टी राजपा नेपालले निर्वाचन क्षेत्रको सीट बाँडफाँडबारे आज नेपाली कंग्रेस नेतृत्वसँग छलफल गर्ने तयारी गरेका छन्। आगामी निर्वाचनमा मिलेर उम्मेदवारी दिने सहमति गरेका मधेस केन्द्रित दुई दलले संयुक्त रूपमा सत्ता नेतृत्वकर्ता दल कंग्रेससँग सीट बाँडफाँडमा बार्गेनिङ गर्ने तयारी गरेका हुन्। उनीहरूले वाम गठबन्धनसँग पनि सँगसँगै छलफल गरिरहेका छन्। सीट बाँडफाँडका लागि बनाइएको कार्यदलमा सहमति नजुटेपछि कंग्रेसले छुट्टा छुट्टै छलफल गरेर सहमति खोज्ने प्रयास गरिरहेको छ। मिलेर चुनाव जित्ने अवस्थामा संयुक्त उम्मेदवारी दिने र कमजोर स्थानमा लोकतान्त्रिक गठबन्धनमा आबद्ध दलसँग सहकार्य गर्ने रणनीति मधेस केन्द्रित दुई दलको छ। राजपा नेता तथा कार्यदल सदस्य सर्वेन्द्रनाथ शुक्लाले कंग्रेससँग सीट बाँडफाँडमा सहमति भए लोकतान्त्रिक गठबन्धन बनाएर चुनावमा जाने बताउनुभयो। स्थानीय तह निर्वाचनको नतिजा अनुसार दुई दल मिलेर चुनाव जित्ने स्थानमा गठबन्धनसँग सहकार्य नगर्ने समाजवादी फोरम र राजपाको तयारी छ। बैंक तथा वित्तीय संस्थामा लगानी योग्य रकम बढी भएपछि राष्ट्र बैंकले आज 5 अर्ब रुपैयाँ प्रशोचन गर्ने भएको छ। बैंक तथा वित्तीय संस्थामा 1 खर्ब रुपैयाँ हाराहारीमा लगानी योग्य रकम भए पनि परिचालन हुन नसकेपछि केन्द्रीय बैंकले छोटो समयका लागि 5 अर्ब रुपैयाँ प्रशोचन गर्न लागेको हो। निश्चित शर्तसहित केन्द्रीय बैंकले 30 दिनको समय दिएर निक्षेप सङ्कलन उपकरण खरिदका लागि आह्वान गरेको छ। त्यसका लागि बैंक तथा वित्तीय संस्थाले अपराह्न 3 बजेसम्म आवेदन दिन सक्ने राष्ट्र बैंकले जारी गरेको सूचनामा उल्लेख छ। बैंकमा निक्षेप थपिँदै गए पनि कर्जा प्रवाह हुन नसक्दा बजारमा अधिक तरलता देखिएको छ, जसका कारण बैंकहरूले निक्षेपमा ब्याज घटाउन थालेका छन्, तर कर्जाको ब्याज भने घटाएका छैनन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। निर्वाचन आयोगले समानुपातिक तर्फको बन्द सूची निर्माणमा रहेका कानुनी प्रावधानबारे दलहरूसँग आज पनि छलफल गरिरहेको छ। आयोगमा दर्ता भएका 91 मध्ये 46 दलसँग समानुपातिक निर्वाचन प्रणालीको कानुनी प्रक्रियाबारे आज छलफल भएको हो। बाँकी 45 दलसँग हिजो छलफल गरिएको थियो। बन्द सूची बुझाउन एक साता मात्र बाँकी रहँदा दलहरू अन्यलमा नपरुन् भन्ने उद्देश्यले छलफल आयोजना गरिएको आयोगका प्रवक्ता नवराज ढकालले बताउनुभयो। आयोगले समानुपातिक तर्फको बन्द सूची बुझाउन आगामी 29 गतेसम्मको समयसीमा दिएको छ। यसैबीच आयोगले आसन्न निर्वाचनमा सहभागी हुन कर्मचारीका लागि आजबाट केन्द्रीय प्रशिक्षक प्रशिक्षण तालिम सुरु गर्दैछ। आयोग परिसरमा आज उपसचिव स्तरीय कर्मचारीलाई प्रशिक्षण दिने र त्यसपछि क्षेत्र तथा जिल्ला स्तरमा अर्को प्रशिक्षण सञ्चालन गर्ने आयोगले जनाएको छ। चिकित्सा शिक्षा र सेवा सुधारको माग गर्दै 4 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्थामा समस्या आएको छ। अनसनमा रहेका डाक्टर केसीको मांसपेशी बाउडिने, रिङ्गटा लाग्ने समस्या देखिएको डाक्टर केसीका सहयोगी अभिषेक सिंहले जानकारी दिनुभयो। डाक्टर केसीले कुनै पनि स्वास्थ्य सहयोग स्वीकार नगरेको सिंहको भनाइ छ। डाक्टर केसीले 4 बुँदे मागसहित 13औं पटकको अनसन बिहिबार सुरु गर्नुभएको हो। राजधानीको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा अनसनरत डाक्टर केसीले आफ्ना मागप्रति सरकार गम्भीर नभएको आरोप लगाउनु भएको छ। अनौपचारिक छलफल भए पनि सरकार पक्षसँग कुनै पनि औपचारिक वार्ता नभएको केसी पक्षले जनाएको छ। हवस् त यिनै प्रसङ्गसहित अहिलेलाई कान्तिपुर डायरी यहीँ सकिन्छ। अपराह्न 2 बजे अर्को बुलेटिनमा हामी फेरि उपस्थित हुने नै छौँ। तबसम्मलाई किरणलाई बिदा दिनुहोस्। नमस्कार।